श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। आद्यन्तमङ्गलमजातसमानभावम् आर्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। सदाशिवसमारम्भां व्यासशङ्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सत्य सनातन धर्मको जय हो, परम पावन नेपाल आमाको जय हो, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय हो। सदाशिव भगवानका श्री चरणमा साष्टाङ्ग नमन दण्डवत प्रणाम गर्दछु। परम पूज्य गुरुदेवका श्री चरणमा नमन वन्दन गर्दछु र सम्पूर्ण सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने श्रोताहरूमा हृदय त श्रद्धा भाव व्यक्त गर्दै नारायणको अभिवादन गर्दछु। पाशुपत क्षेत्र, जसलाई हामी भगवान शङ्करको प्यारो क्रीडा स्थल भनेर चिन्दछौँ। हामी शिरोभाग भारतवर्षको, त्यो पनि भगवानको शिरोभागमा रहेर हामी भगवानका यी गुणानुवादहरू श्रवण गरिरहेका छौँ। हामी कति सौभाग्यशाली छौँ हेरौँ त। त्यो दुर्लभ मनुष्य योनि प्राप्त गर्नु, त्यसमा फेरि शिरोभागमा निवास गर्न पाउनु र फेरि शिरोभागै जुन ज्ञानकाण्डका चर्चा परिचर्चाहरूले आफूलाई पवित्र बनाउन पाउनु, हामी कति धेरै भाग्यमानी छौँ। पुनः भगवानप्रति श्रद्धा प्रेम भक्ति वर्षाउँदै आज म हजुरहरूलाई भगवान शङ्करको एउटा पावन दृष्टान्त श्रवण गराउन गइरहेको छु। एक गाउँमा एक कृषक रहेछन्। कृषक पनि गरिब रहेछन्। आफ्नो थोरै खेतीपातीबाट आफ्नो गृहस्थ गुजारिरहेका रहेछन्। पति पत्नी मात्रै रहेछन्, उनीहरूको कुनै पनि सन्तान रहेनछन्। उनीहरूले सन्तान नै कसलाई लिएका रहेछन् भन्दा भगवान शङ्करलाई नै। हाम्रो पति, पुत्र, पत्नी, रक्षक जगतको एकमात्र कारण उही परब्रह्म परमात्मा भगवान शङ्कर हुनुहुन्छ भनेर त्यो आनन्दमा डुबेर आफ्ना दिनहरू बिताइरहेका रहेछन्। र पतिदेवले सदा अलि परको एक शिवालय मन्दिरमा गएर सदा दिनको 4 बजे घन्टी बजाउने उहाँको नियम रहेछ। 3 पटक घन्टी बजाइयो भने त्यो पूर्ण हुन्छ, जे कुरा पनि 3 पटक गरियो भने पूर्ण हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता पनि छ। र हामीले गुरुदेवहरूसँग अध्ययन गर्दा पनि कुनै एउटा श्लोकलाई वाचन गर्दा 3 पटक वाचन गर्नुपर्छ है भनेर आज्ञा गरिसिन्छ। उसै गरी ती कृषकले निरन्तर रूपबाट घन्टी बजाइरहेका 3 वर्ष पूर्ण भएछ। 3 वर्ष पुरा भइसकेपछि भगवान शङ्कर त आशुतोष हुनुहुन्छ, प्रसन्न हुनुभयो। ओहो, के साँच्चीकै उसले अन्तर हृदयबाट मेरो भक्ति गरेको हो त यसरी भनेर परीक्षा लिन मन लागेछ। र परीक्षा लिन मन लागेर एक दिन भगवान शङ्करले ती कृषककी पत्नीलाई बिरामी बनाइदिनु भएछ। जब घन्टी बजाउन जाने बेला हुन हुन लागेको थियो, यता पत्नी त बिरामी परिन्। अनि पत्नीले बल्ल बल्ल सकि नसकी श्वासबाट बोलेर हात जोड्दै आफ्ना पतिदेवलाई भनिन्, हे पतिदेव, मलाई आज धेरै गाह्रो भएको छ। हजुर घन्टी बजाएर आउने बेलासम्म म रहन्छु कि रहन्न त्यो पनि मलाई थाहा भएन, धेरै नै गाह्रो छ, तसर्थ हजुर आज घन्टी बजाउन नजानुहोस् भनेर भनिन्। अनि पतिदेवले भन्नुभयो, तिमी रहे रहौली नरहे नरहौली, तर घन्टी बजाउन त म गएरै छोड्छु भनेर घन्टी बजाउन जानुभयो, आउनुभयो। आखिरी भगवानको लीला नै थियो, पत्नीलाई पनि केही निको हुँदै गयो र दिनहरू बित्दै गए। अनि फेरि भगवानलाई के हृदयबाट नै भक्ति गरेको हो त मेरो भनेर फेरि अर्को परीक्षा लिन मन लाग्यो र स्वयं कृषकको गोडा नै भगवानले भाँचिदिनु भयो। गोडा भाँचिदिइसकेपछि तब उसले यताउता केही उपचारहरू गरे होलान्, काम्रोहरू बाँधे र अरू बेलामा 1 घन्टा अगाडि उनी निस्कन्थे भने त्यो गोडामा गाह्रो भएको गोडा भाँचिएको समयमा 2 घन्टा अगाडि घरबाट निस्किएर भगवानको मन्दिरमा घन्टी बजाउनको लागि उनी निस्कन्थे। गएर खुट्टा गोडा घिसार्दै घिसार्दै गएर घन्टी बजाएर फर्कन्थे र भगवान शङ्कर प्रसन्न हुनुभयो। अब एक परीक्षा लिन्छु यी कृषकको लागि भनेर स्वयं आफै एउटा ब्राह्मण बालक बनेर कृषकको घर आउनुभयो र दुवै पति पत्नीहरू बसिरहेका थिए। प्रातःकालको समय थियो। आएर नमन गरे ती बालकले र अनि भने, हजुरहरू मेरो माता पिता जस्तै हुनुहुँदो रहेछ, परन्तु मेरो माता पिता दाजु भाइ स्वजन कोही पनि हुनुहुन्न, तसर्थ मलाई पनि यहीँ राख्नुहोस् भनेर ती बालकले दुवै हात जोडेर मधुर वाणीमा अनुरोध गरिसकेपछि ती पति पत्नी दुवैलाई दया लाग्यो र ती कृषकले भन्नुभयो, हे बाबु, हामी त गरिब छौँ, खेतीपाती गर्नुपर्छ, कामहरू गर्नुपर्छ, हामीले जे खान्छौँ त्यही खाउला, जस्तो लगाउँछौँ त्यस्तै लगाउला, हामी जसरी यहाँ चलेका छौँ त्यसरी नै चल्न सक्छौँ भने हुन्छ बस भनेर आज्ञा दिनुभयो। ती बालक प्रसन्न भएर बसे। आखिरी भगवानको लीला नै थियो र दिनहरू बित्दै गए। सँगसँगै सँगसँगै पिताजीलाई माताजीलाई आफूले सक्ने कामहरू सघाउँदै गए र एक समय मकै रोप्ने समय आयो र अलि घरबाट अलि पर नै मकै रोप्नु रहेछ। पिता र पुत्र बनेर हलो जुवा गोरु मकैको बिउ लिएर गए। गएर मकै रोप्न लागे। मकै रोप्दै गए, रोप्दै गए, रोप्दै गए। अब घन्टी बजाउने बेला त हुन लाग्यो, जाने बेला हुन लाग्यो, थोरै दुई चार सियो मात्रै बाँकी थियो। अनि कृषकले अनि गोरु फुकाउन लागे पिताजीले। अनि ती बालकले दुवै हात जोडेर भने, हे पिताजी, यति थोरै छ, यति आज सकेर जाउँ न, फेरि भोलि यसको लागि गोरु ल्याउन पर्यो, हलो ल्याउनु पर्यो, जुवा लिएर आउनु पर्यो, हामी आफै आउनु पर्यो, बिउ ल्याउनु पर्यो, कति धेरै दुःख पनि छ, झन्झट पनि छ, तसर्थ आज यति सकेर जाउँ न भनेर धेरै हात जोडेर बिन्ती गरे पिताजीलाई। अह, भोलि आउनु परे आउँला, परन्तु घन्टी बजाउन त जानै पर्छ भनेर भन्दा भन्दै गोरु फुकाए। गोरु फुकाइसकेपछि अझै ती बालकले भनिरहेका छन्, हे पिताजी, यति सकौँ नसकौँ भनेर। अनि जति भन्दा पनि नमानिकन गोरु फुकाएर अनि उता घन्टी बजाउन मन्दिरतिरको बाटो लाग्नुभयो। लागिसकेपछि चर्को स्वरमा ती बालकले भने, हे पिताजी, हजुर जसलाई घन्टी बजाउन जान लाग्नुभएको उही नै मै हो, आउनुहोस् भनेर भनिसकेपछि पिताजीले पत्याइ नपत्याइ यसो पछाडि फर्केर हेर्नुभएको त साक्षात् भगवान शङ्कर प्रकट हुनुभयो। शिवशङ्कर भगवानको जय हो, आशुतोष भगवानको जय हो। अनि कृषक दौडँदै दौडँदै आएर भगवानका श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै दुवै हात जोडेर भने, हे प्रभु, म जस्तो यस्तो गरिबलाई आज हजुरले साक्षात् दर्शन दिनुभयो, मेरो जन्म पवित्र भएको छ, मेरो कुल पवित्र भएको छ, मेरा पितृदेवताहरू प्रसन्न भएका छन्, मेरा सम्पूर्ण कुलदेवता सबै देवी देवताहरू प्रसन्न भएका छन्। हजुरले म जस्ता गरिबलाई पनि यसरी दर्शन दिनुभयो भनेर हर्षले विह्वल हुँदै गहभोरी आँसु झार्दै ती कृषकले भने र फेरि यसो घाम हेर्दै थिए, ओहो अब घन्टी बजाउन त बेर भयो प्रभु, म त उहाँ घन्टी बजाउन जानुपर्छ भनेर फेरि घन्टी बजाउन गए। साक्षात् भगवान शङ्करलाई नै उनले दर्शन प्राप्त गर्दा, भगवानको पनि दर्शन प्राप्त गर्दा पनि आज ती कृषकले आफूले गरिरहेको त्यो निरन्तरता घन्टी बजाउनको लागि छोडेनन्। तसर्थ भक्त भागवत हो, हामीले जे कुराको पनि निरन्तरता, त्यसलाई निरन्तर रूपबाट गरिरह्यौँ भने पक्कै पनि त्यसको फल मिठो हुन्छ। तसर्थ हामी मनुष्य हौँ, मनुष्य भएर हामीले गर्नुपर्ने कर्म कहिले पनि भुल्नु हुँदैन। यो संसारको रङ्गमञ्चमा दौडनुको लागि परमात्माले हामीलाई यो सुन्दर देह बनाएर यहाँ प्राण राखेर पठाउनु भएको।